कुरा यही हो, मेरो समस्याको समाधान खोज्नलाई र म जस्ता हजारौँ लाखौँ पीडितको समस्याको समाधान खोज्नलाई आज हामी भोलि 7 गते सुरुमा चाहिँ लगभग म नै थिएँ भन्दा पनि हुन्छ। सुरुवातै मैले गरेको हो यो अभियानको, म पहिलो पीडित नै मै हो। अलिकति लाइटमा आइसकेपछि त पीडित त कति रहेछन् कति रहेछन् त अहिले मैले पनि देखिरहेको छु, देशभरि नै पीडित छ नि त। अब त मेरो जस्तो अवस्था त लगभग अब धेरैको भइसक्यो, अझै हुने क्रममै छ। बचाउन सक्ने भएन भन्दा म दुर्गा प्रसाईको लागि म एकजना मात्रै इम्पोर्टेन्ट होइन नि त। आउँदैछ, बल्ल जनताले चिन्दैछन्, अहिलेको व्यवस्था ठिक छैन, अहिलेको राजनीतिक जसले ड्राइभर बनाएर हाँकिरहेको छन् त्यो वास्तवमै ठिक छैन भन्ने कुरा जनताले बुझिसकेपछि हामीले पनि त यहाँसम्म आउनको लागि त धेरै गऱ्यौँ होला नि त, कति गऱ्यौँ नि। अहिले आज तावा तातेको देखिन्छ, हिजो चिसो तावालाई तताएको चाहिँ देखिँदैन, तताउने त हामी हौँ नि। तर अहिले त जनताले मजाले बुझेको छ नि त। अब चाहिँ हो सबैभन्दा विकल्प दुर्गा प्रसाईं बाहेक अरू कोही पनि छैन। अब चाहिँ हामीले दुर्गा प्रसाईलाई नै हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यो राष्ट्र जनताको लागि दुर्गाले बाहेक अरूले गर्दैन भनेपछि आउनु थालेका सहयोग हुन् क्या तिनीहरू। त्यो पनि राष्ट्रहितकै लागि हो, त्यसलाई पनि अन्यथा लिन मिल्दैन।
होइन, अहिले राष्ट्रको हितकोतिर नजाउँ न, राष्ट्र बनाउन लागि धेरैजना युवाहरू पनि छन् होइन, जस्तै पढे लेखेका पनि छन् होइन, जस्तै राजनीतिमा भित्रै पनि छन्, उनीहरूले चाहेका छैनन् अहिलेको अवस्थामा होइन।
एकदम
जस्तै तपाईँ आफै स्वयं एउटा महिला, पीडित महिला भनेर चाहिँ सम्बोधन गरेँ महिला यहाँलाई होइन, यो अवस्थामा चाहिँ तपाईँलाई लाग्दैन यता कता मलाई चाहिँ यो दुर्गा प्रसाईको अभियानले प्रयोग मात्रै गर्यो भनेर त्यो मनमा लागेन?
लाग्दैन मलाई हिजो पनि लागेन, अब चाहिँ मलाई प्रयोग गरेको भन्दै भन्दिनँ। मैले मेरो जस्तो स्थिति मेरो देशका दाजुभाइ दिदीबहिनीहरूलाई नपरोस् भनेर नै म यो अभियानमा होमिएको हो। मलाई दुर्गा प्रसाईले तिमी आएर बस्नै पर्छ भनेर भन्नुभएको पनि होइन। मेरो समस्याको समाधान हुन्छ भने सम्पूर्ण देशका म जस्ता पीडितको समस्याको समाधान हुनैपर्छ। यो समाधान हामीले एक दिन ल्याएरै छोड्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। आज एकदम खुसीको अवस्था पनि छ, सम्पूर्ण देशवासीहरूले हामीलाई साथ दिइरहनु भएको अवस्था छ र हामी अब आउने 7 गतेको आन्दोलनलाई हामी जसरी पनि यो जनता धेरै सेवा गरेको छु। म पनि सामाजिक अभियन्ता भएर नै यो अभियानभित्र छु र यो सचिवालयभित्र छु। म सचिवालयभित्र बस्नु पनि सामाजिक सेवा नै हो। हजारौँ पीडितहरू आउनुहुन्छ, हरेक पीडा बोकेर आउनुहुन्छ। म आफूलाई परेको कारणले गर्दा उहाँको समस्याको समाधान खोज्नतिर लाग्छु, अरूलाई सुनाउनतिर लाग्छु, त्यो मेन ठाउँमा पुर्याउनतिर लाग्छु। म एउटा सामाजिक अभियानभित्र छिरिसकेपछि अभियन्ताले गर्ने सहयोग मैले पनि गरेको छु। छोराछोरीको बच्चाको बाबा बितिसकेपछि त अहिले म यही अफिसले बाँचेको छु नि, त्यसमा त दुई मतै छैन नि, किनकि म पीडित हुँ, मैले सेवा पनि गरेको छु र सेवाको फल पनि पाएको छु। तर पैसा भन्दा पनि यो एकदमै ठुलो जटिल समस्या छोराछोरी पनि पालिरहेको छु र जति पनि पीडित हुनुहुन्छ, जति पनि उहाँहरूको लागि पनि म एउटा सामाजिक अभियन्ता बनेर त्यो अभियानको त्यो दायित्व पनि मैले पुरा गरिरहेको छु। दुइटै गरिरहेको छु।
जस्तो यहाँ
धेरै दिदीबहिनी भेटेँ मैले, धेरै दिदीबहिनी भेटेँ, मलाई समस्या छ, हाम्रो के हुन्छ भनेर भन्नुहुन्छ। मैले के भन्छु भने हाम्रो समस्याको समाधान भनेको एउटै हो, यो विकल्प यो आन्दोलन छ, यो हाम्रो अन्तिम आन्दोलन हो। हामीले यो आन्दोलन सफल गराउन सक्यौँ भने जुन मुद्दा र एजेन्डा लिएर हामीले यो अभियानले लिएर हिँडेका छौँ, दुर्गा प्रसाईले राख्नु भएको छ, त्यो कुरालाई हामी विशेष प्राथमिकता दिएर हिँड्नेछौँ। त्यो प्राथमिकताभित्र पक्कै पनि जनताले राहत पाउनेछ। त्यसमा राज्यले पनि कतिवटा कदम चाल्छ त, चाल्दै चालेन भने हामीले कदम चाल्छौँ। र पर्दामा आउनु फरक हो। त्यो कसैले आफू पर्दामा आइसकेपछि, आफू चोर साबित भइसकेपछि आफ्नो दुश्मनलाई चोरै नभए पनि चोर भन्छ, त्यो स्वाभाविक हो। अर्को टाउको ल्याएर गाँसेर दुनियाँभरि देखायो भने त्यो हामी भन्न सक्दैनौँ, त्यसको पनि इलाज छ, त्यसको पनि हरेक कुरा इन्भेस्टिगेसनहरू। आफ्नो बाबुआमासित भन्दा बढी सुरक्षित छु म यो सचिवालयमा। मर्ने भयो, हामी मरिसक्यौँ, कति मर्ने हो भनेर रात दिन हामीले यो विषयमा लिएर अगाडि बढिरहेको अवस्था थियो र एउटा अन्तिम बिन्दु आएको छ, अन्तिम टार्गेट बिन्दु आएको छ। त्यो अन्तिम लडाइँ हो, त्यो 7 गतेको लडाइँ, 7 गते पछिको लडाइँले हामीले हाम्रो देशभित्रै हामी नेपाली भएर बाँच्न पाउनुपर्छ।
यतिखेर हामीसँग चाहिँ मन्जु पङ्गिनीजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई चाहिँ स्वागत। नमस्ते मन्जुजी, के छ मन्जुजी?
नमस्ते, ठिकै छ।
ठिकै छ। कति वर्ष या महिना भयो तपाईँ चाहिँ यसरी दुर्गा प्रसाईको अभियानमा जोडिनु भयो?
यो उद्घाटनदेखि नै म यो अभियानमा छु, उद्घाटनकै दिनदेखि नै छु।
फागुनमा उद्घाटन भयो होइन? ओके।
यो पहिलो फागुनमै उद्घाटन भएको, म फागुनदेखि त्यही दिनदेखि नै अहिलेसम्म छु।
भनेपछि लगभग कति महिना भयो? 10 महिना भयो? 9-10 महिना भयो।
लगभग एक वर्षको हाराहारी हुन थाल्यो भनौँ।
एक वर्ष अलि पुगेको छ नि, फागुन लाग्न पऱ्यो नि, कार्तिक।
त्यो अब उद्घाटन, यो अफिस उद्घाटन गरेको चाहिँ एक वर्ष हुन थाल्यो र अभियानको कुरा त धेरै पहिलादेखि उठेको थियो।
तपाईँ एउटा आफ्नो एउटा समस्या थियो होइन, त्यो समस्या चाहिँ ठ्याक्कै दुर्गा प्रसाईको अभियानसँग चाहिँ मेल भएर चाहिँ तपाईँले चाहिँ यो चाहिँ मेरो लागि हो भनेर चाहिँ समर्थन जनाउनु भयो होइन।
एकदम
तपाईँ जुन समस्यामा गुज्रिरहनु भएको थियो त्यो समस्या चाहिँ तपाईँको समाधान भयो कि भएन त?
सबभन्दा ठुलो कुरा यही हो, मेरो समस्याको समाधान खोज्नलाई र म जस्ता हजारौँ लाखौँ पीडितको समस्याको समाधान खोज्नलाई आज हामी भोलि 7 गतेको आन्दोलनको लागि तयारीमा छौँ। किनकि हिजै मेरो समस्याको समाधान हुने अवस्था त थिएन नि त। दुर्गा प्रसाईं त प्रधानमन्त्री पनि होइन, राज्य पनि होइन, उहाँले चाहिँ फलानुको समस्या समाधान हुनुपर्छ
होइन, तपाईँ त एउटा सिङ्गो एउटा महिला मात्रै, एकजना मात्रै महिला हुनुहुन्थ्यो नि, जो दुर्गा प्रसाईले तपाईँलाई बोकेर हरेक कार्यक्रममा लिएर हिँडिरहेको पीडित होइन, ब्याङ्कले चाहिँ लिलाम गरेको चाहिँ घर लिलाम गरेको व्यक्ति तपाईँ हुनुहुन्थ्यो नि त।
त्यस्तो एकदम सुरुमा चाहिँ लगभग म नै थिएँ भन्दा पनि हुन्छ। सुरुवातै मैले गरेको हो यो अभियानको, म पहिलो पीडित नै मै हो। अनि म उद्घाटनमा यहाँ आइसकेपछि अब म अहिलेको लागि सबैभन्दा बढी पीडित म भइसकेपछि सरले चाहिँ एउटा नमुनाको रूपमा अहिले योभन्दा पीडित अर्को मान्छे हुन सकेन भनेर मलाई धेरै ठाउँमा कुरा पनि राख्नुभयो। कुरा जसमा म गएँ भनौँ न, तर म जस्तो त कुरा बुझ्दै जाँदा त अब पछि जब यो अभियान अलिकति चम्किँदै गयो भनौँ न, अलिकति लाइटमा आइसकेपछि त पीडित त कति रहेछन् कति रहेछन् त अहिले मैले पनि देखिरहेको छु, देशभरि नै पीडित छ नि त। अब त मेरो जस्तो अवस्था त लगभग अब धेरैको भइसक्यो, अझै हुने क्रममै छ। त्यसैले यो समस्याको समाधान हुनैपर्छ भन्ने एउटा हाम्रो अभियानले अठोट बोकेर हिँडेको छ क्या।
मेडिकल माफिया भन्ने एकतिर होइन, साथसाथै चाहिँ आफूले आफूलाई चाहिँ एउटा सफल व्यवसायको रूपमा चाहिँ नामले प्रचलित दुर्गा प्रसाईसँग अर्बौँ सम्पत्ति भएको अवस्थामा तपाईँ एकजनालाई चाहिँ बचाउन सक्नु भएन नि।
यस्तो होइन, यस्तो बचाउन सक्ने भएन भन्दा म दुर्गा प्रसाईको लागि म एकजना मात्रै इम्पोर्टेन्ट होइन नि त।
ओठमा मुस्कान पनि आयो तपाईँको।
एउटा देशको मुद्दा, एकछिन, यो देशको मुद्दा जनताको मुद्दा बोकेर हिँडेको मान्छेले एउटा मन्जु पङ्गेनीलाई मात्रै बचाएर पनि त हुँदैन नि, हजारौँ लाखौँ छन् नि।
होइन, चाहेको भए त सक्ने थिए नि त। होइन, किन नचाहेका भन्ने प्रश्न त टन्नै छ नि त।
तर यो राज्यसँग सम्बन्धित कुरा हो। दुर्गा प्रसाईले नै सबैलाई आफ्नो धन पैसा के अरे खल्तीको पैसा खर्च गरेर बचाउने पनि होइन।
दुर्गा प्रसाईको खल्तीको पैसा जाँदै जाँदैन थियो त। स्वयं उहाँले त एउटा अहिले देख्नु भएको छ नि तपाईँले, क्युआर ट्याक्क सामाजिक सञ्जालमा हाल्ने बित्तिकै करोडौँ रकम उठिसकेको छ होइन।
यस्तो हो। अब अहिले अब बेला आउँदैछ, बल्ल जनताले चिन्दैछन् अहिलेको व्यवस्था ठिक छैन, अहिलेको राजनीतिक जसले ड्राइभर बनाएर हाँकिरहेको छन् त्यो वास्तवमै ठिक छैन भन्ने कुरा जनताले बुझिसकेपछि हामीले पनि त यहाँसम्म आउनको लागि त धेरै गऱ्यौँ होला नि त, कति गऱ्यौँ नि।
तपाईँको लागि पनि त गर्न सक्थे त।
अहिले आज तावा तातेको देखिन्छ, हिजो चिसो तावालाई तताएको चाहिँ देखिँदैन, तताउने त हामी हौँ नि। तर अहिले त जनताले मजाले बुझेको छ नि त। अब चाहिँ हो सबैभन्दा विकल्प दुर्गा प्रसाईं बाहेक अरू कोही पनि छैन। अब चाहिँ हामीले दुर्गा प्रसाईलाई नै हेल्प गर्नुपर्छ, सहयोग गर्नुपर्छ। यो राष्ट्र जनताको लागि दुर्गाले बाहेक अरूले गर्दैन भनेपछि आउनु थालेका सहयोग हुन् क्या तिनीहरू। त्यो पनि राष्ट्रहितकै लागि हो, त्यसलाई पनि अन्यथा लिन मिल्दैन।
होइन, अहिले राष्ट्रको हितकोतिर नजाउँ न, राष्ट्र बनाउन लागि धेरैजना युवाहरू पनि छन् होइन, जस्तै पढे लेखेका पनि छन् होइन, जस्तै राजनीतिमा भित्रै पनि छन्, उनीहरूले चाहेका छैनन् अहिलेको अवस्थामा होइन।
एकदम
जस्तै तपाईँ आफै स्वयं एउटा महिला, पीडित महिला भनेर चाहिँ सम्बोधन गरे महिला यहाँलाई होइन, यो अवस्थामा चाहिँ तपाईँलाई लाग्दैन यता कता मलाई चाहिँ यो दुर्गा प्रसाईको अभियानले प्रयोग मात्रै गर्यो भनेर त्यो मनमा लागेन?
लाग्दैन मलाई हिजो पनि लागेन। अब चाहिँ मलाई प्रयोग गरेको भन्दै भन्दिनँ। मैले मेरो जस्तो स्थिति मेरो देशका दाजुभाइ दिदीबहिनीहरूलाई नपरोस् भनेर नै म यो अभियानमा होमिएको हो। मलाई दुर्गा प्रसाईले तिमी आएर बस्नै पर्छ भनेर भन्नुभएको पनि होइन। मेरो समस्याको समाधान हुन्छ भने सम्पूर्ण देशका म जस्ता पीडितको समस्याको समाधान हुनैपर्छ। यो समाधान हामीले एक दिन ल्याएरै छोड्छौँ भनेर हामी अगाडि बढिरहेका छौँ। आज एकदम खुसीको अवस्था पनि छ, सम्पूर्ण देशवासीहरूले हामीलाई साथ दिइरहनु भएको अवस्था छ र हामी अब आउने 7 गतेको आन्दोलनलाई हामी जसरी पनि यो जनताको हितमा कुन हिसाबले जानुपर्छ, कसरी हामी पुरा गर्छौँ, त्यो हामी गरेरै छाड्छौँ।
जस्तै तपाईँ मात्र एउटा महिला होइन होइन, जस्तै यो लघुवित्त ब्याङ्कको पीडितबाट अन्य पनि महिलाहरू टन्नै हुनुहुन्छ होइन, तर आश्रय त दुर्गा प्रसाईले तपाईँलाई दियो नि त यो सचिवालयमा होइन, त्यसको मुख्य कारण चाहिँ के होला?
यस्तो सचिवालय आश्रय भन्दा पनि यहाँ मैले पनि धेरै सेवा गरेको छु। म पनि सामाजिक अभियन्ता भएर नै यो अभियानभित्र छु र यो सचिवालयभित्र छु। म सचिवालयभित्र बस्नु पनि सामाजिक सेवा नै हो। हजारौँ पीडितहरू आउनुहुन्छ, हरेक पीडा बोकेर आउनुहुन्छ। म आफूलाई परेको कारणले गर्दा उहाँको समस्याको समाधान खोज्नतिर लाग्छु, अरूलाई सुनाउनतिर लाग्छु, त्यो मेन ठाउँमा पुर्याउनतिर लाग्छु। म एउटा सामाजिक अभियानभित्र छिरिसकेपछि अभियन्ताले गर्ने सहयोग मैले पनि गरेको छु। मैले गरिसकेपछि मलाई हेर्नु नहेर्नु, मैले पाउनु नपाउनु त्यो आफ्नो ठाउँमा छ। मेरो छोराछोरी छन्, मैले यही अफिसमा कामै गरेर पनि मैले पालेको छु, तर मैले सेवा पनि त गरेको छु। मैले आफूलाई परेको दुःख त्यो सबै कुरा बुझिसकेपछि त मैले कति पीडितको हल पनि गरेको छु।
तपाईँले यहाँ चाहिँ तपाईँले आफ्नो चाहिँ यहाँ चाहिँ समय चाहिँ खर्च चाहिँ यत्तिकै दिनुभएको छ कि त्यसलाई चाहिँ दुर्गा प्रसाईले तपाईँलाई पे गरेको छ तपाईँको समयको चाहिँ?
यस्तो समयको त मेरो अवस्था हेरेर मलाई सहयोग त गरिराख्नु भएको छ नि, किन नगर्ने? किनकि मैले बिहान 10 बजीदेखि 5 बजीसम्म मैले अभियन्ता भएर सहयोग गर्छु भने मेरो अवस्था घरको नाजुक अवस्था छ नि त, छोराछोरी एक छन्, छोराछोरीको बच्चाको बाबा बितिसकेपछि त अहिले म यही अफिसले बाँचेको छु नि, त्यसमा त दुई मतै छैन नि, किनकि म पीडित हुँ, मैले सेवा पनि गरेको छु र सेवाको फल पनि पाएको छु। तर पैसा भन्दा पनि यो एकदमै ठुलो जटिल समस्या छ, मेरो मात्रै होइन, देशभरिको। म जस्तो भोलि विधवा सबैजना
अहिले तपाईँ आफू स्वयं व्यक्ति भएर सोच्नु न, मैले तपाईँलाई व्यक्तिगत रूपमा प्रश्न सोधिरहेको छु नि, तपाईँले चाहिँ अरूलाई समेट्नु भन्दा नि आफ्नो चाहिँ एन्सर दिनु भन्ने म चाहन्छु कि तपाईँको कुरा चाहिँ बाहिर आओस् न।
हो, मैले मेरो एन्सर त मैले दिएँ, मैले मेरो छोराछोरी पनि पालिराखेको छु र जति पनि पीडित हुनुहुन्छ, जति पनि उहाँहरूको लागि पनि म एउटा सामाजिक अभियन्ता बनेर त्यो अभियानको त्यो दायित्व पनि मैले पुरा गरिरहेको छु, दुइटै गरिरहेको छु मैले।
जस्तै यहाँभित्र सचिवालयभित्र होइन प्रसाईको यो कार्यक्रम अब 7 गते हुन लागिरहेको छ होइन, कार्यक्रमको तयारी अवस्था पनि भइरहेको छ जोडतरले होइन।
हजुर एकदम
जस्तै महिलाहरूले आएर विशेष गरेर तपाईँसँग चाहिँ कुराकानी गर्दा चाहिँ कस्तो खालको कुराहरू सेयर गर्छन्?
यस्तो अब धेरै दिदीबहिनी भेटेँ मैले, धेरै दिदीबहिनी भेटेँ, मलाई समस्या छ, हाम्रो के हुन्छ भनेर भन्नुहुन्छ। मैले के भन्छु भने हाम्रो समस्याको समाधान भनेको एउटै हो, यो विकल्प यो आन्दोलन छ, यो हाम्रो अन्तिम आन्दोलन हो। हामीले यो आन्दोलन सफल गराउन सक्यौँ भने जुन मुद्दा र एजेन्डा लिएर हामीले यो अभियानले लिएर हिँडेका छौँ, दुर्गा प्रसाईले राख्नु भएको छ, त्यो कुरालाई हामी विशेष प्राथमिकता दिएर हिँड्नेछौँ। त्यो प्राथमिकताभित्र पक्कै पनि जनताले राहत पाउनेछ।
उहाँले एउटा अन्तर्वार्तामा एउटा शब्द बोल्नु भएको छ होइन, जस्तै म चाहिँ सत्तामा बसेँ भने होइन भोलिपल्ट नै यहाँको जति पनि ऋणीहरू छन् तिनीहरू चाहिँ मुक्त हुन्छन् भनेर चाहिँ एकदमै एउटा चाहिँ अभिनय पाराले चाहिँ उहाँले व्यक्त गर्नु भएको छ।
यस्तो एउटा कस्तो यो कुरालाई अलिकति मिलाएर लानु पर्दाखेरि एउटा आक्रोश छ कि, यो आक्रोश के छ भने जनता जति रोएका छन् दुर्गा प्रसाईसँगै आएर रोएका छन्, जति पीडित रोएका छन् दुर्गा प्रसाईसँगै आएर रोएका छन् भनेपछि एउटा आक्रोशको कारणले गर्दा पनि म भोलि सफल भएँ त म यो गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, जनतालाई राहत दिन पाए हुन्थ्यो, ओहो जनता बचाउन पाए हुन्थ्यो भन्ने एउटा भित्रैदेखि मूल जस्तो फुटेर आएको छ दुर्गा प्रसाईमाथि।
यो सम्भव छ?
त्यो हिसाबले बोल्नु भएको हो। त्यो सत्तामा पुगिसकेपछि त्यो कुरालाई त टार्गेट बनाएर त अवश्य हिँड्नुहुन्छ नि, समय भनेको अगाडि पछाडि त हुन्छ नि त, अगाडि पछाडि होला, सम्भव छ, सम्भव किन छैन, सम्भव कसरी छ भनेर उहाँले पनि भन्नुभएको छ नि त।
तर सम्भव छ त भने।
यहाँ घुसखोरीहरू अरबौँ खरबौँ खाएर बाहिर पैसा लुकाउनेहरूको म सब भण्डाफोर गरेर ती पैसा रकम ल्याउँछु अनि गरिबलाई हेर्छु भन्नुभएको छ नि त। एउटा त्यो पनि त उहाँले राखिराख्नु भएको छ त बारम्बार। उहाँले त्यति गर्न सक्नुभयो भने त समस्याको समाधान छ त।
तपाईँलाई के लाग्छ यो 7 गते चाहिँ आन्दोलन हुन्छ? किनभने आन्दोलन रोक्नका लागि होइन कर्फ्यू धरी लाग्ने तयारी अवस्थामा छ होइन, यातायात पुरै ठप्प हुँदैछ। तपाईँलाई अझै पनि लाग्छ यो आन्दोलन चाहिँ हुन्छ भनेर?
हामीले अब आन्दोलन त रोक्दै रोक्दैनौँ, हाम्रो मान्छेहरू त काठमाडौँ छिरिसकेका छन्, उनीहरूले आफ्नो तर्फबाट जति बल लगाउँछन् त्यो उनीहरूको तर्फबाट, हामी हाम्रो तर्फबाट पनि 1% पनि कम छोड्दैनौँ।
काठमाडौँ मान्छे छिरिसके भनेपछि रक्तपात हुन्छ दुवैतर्फबाट।
अब यस्तो आन्दोलन हो, सकेसम्म रक्तपात नगरेर समस्याको समाधान खोज्ने कोसिस हामी गर्छौँ, तर त्यसलाई कुन हिसाबले राज्यले लिन्छ त हामीलाई? यो समस्याको समाधानको हिसाबले लिन्छ कि लडाइँको हिसाबले लिन्छ कि रक्तपातको हिसाबले लिन्छ, तर कुनै पनि कुरामा हामी पछाडि हट्दैनौँ।
अनि रक्तपातमा हजारौँ या भनौँ तपाईँले चाहिँ लाखौँ जनता सडकमा उतार्ने भन्नुभएको छ होइन, जस्तै लाखौँ जनता पनि त ज्यान जान सक्छ नि, त्यो ज्यानको सुरक्षा अथवा त्यो ज्यानको चाहिँ कसले जिम्मा लिन्छ?
यस्तो
दुर्गा प्रसाईले लिन्छन्?
त्यो कुरा यस्तो दुर्गा प्रसाईले लिन्छन् भन्दा पनि समस्याको समाधान खोज्न आउने प्रत्येक जनताले आफ्नो घर घरको समस्याको समाधान खोज्न काठमाडौँसम्म आउने हो पहिलो कुरा। आन्दोलन हो, आन्दोलनमा आफ्नो अब देश अब नागरिक बचाउनको लागि र आफू पनि बचाउनको लागि र भावी सन्ततिको लागि पनि भोलिको भविष्य सेभ गर्नको लागि हामीले आन्दोलन नगरी अर्को उपाय थिएन र छैन पनि। त्यसैले अब लड्नु परे पनि लड्छु भनेर आउने जनताको लागि हामी पनि जनता नै हो, तर राज्यले कुन हिसाबले लिन्छ हामीलाई? यो समस्याको समाधान गर्नतिर गएन भने त्यो हुन्छ नै।
होइन, राज्यले र यो आम जनताले त यो आन्दोलन त महेश बस्नेत दुर्गा प्रसाईको इगोले हुन लागेको आन्दोलन भन्ने लिएको छ नि त।
होइन, एकदम गलत हो, भ्रम हो यो। महेश प्रसाई के अरे सरी महेश बस्नेत भनेको त त्यो एउटा किरा हामीलाई बिचमा अलिकति बिथोल्न मात्रै त्यो घुसेको मान्छे हो होइन। त्यो हाम्रो लागि टार्गेट पनि होइन, त्यो हाम्रो लागि मिसन पनि होइन, त्यो हाम्रो दुश्मन पनि होइन, हामी त्यससँग हाम्रो लडाइँ पनि होइन क्या।
होइन, लडाइँ देखियो।
त्यो घुस्छ, 2-4 दिन घुस्छ अनि आफ्नो साइड लाग्छ। त्यसको त हामीलाई त्यसलाई त हामीले समस्याको रूपमा हृदय लिँदैनौँ, त्यो समस्या नै होइन हाम्रो लागि। हाम्रो लागि त यो व्यवस्था समस्या हो, हाम्रो लागि त्यो सङ्घीयता समस्या हो। हामी त्यो समस्याको समाधान खोज्नको लागि यो लडाइँ लड्दैछौँ।
के छ यो 7 गतेको आन्दोलनमा दुर्गा प्रसाई चाहिँ आन्दोलनमा उपस्थित हुन्छन् कि हुँदैनन्, अथवा चाहिँ यिनी अन्यन्त्र देशमा गएर बस्छन् लुकेर?
अब त्यस्तो हुँदैन, त्यो गलत सोचाइ हो होइन। आफ्नो देशमा देशमै बस्नुहुन्छ, कुन हिसाबले प्रस्तुत हुनुहुन्छ, कुन हिसाबले प्रस्तुत हुने हो त्यो हाम्रो विषयमा हामीले कुरा गरिरहेका छौँ
होइन, त्यही पनि सडक आन्दोलनमा दुर्गा प्रसाई नै उपस्थित नहुँदा त आन्दोलन पनि खल्लो होला।
होइन। किन उपस्थित कुन हिसाबले उपस्थित हुनुहुन्छ त्यो अवश्य हुनुहुन्छ। सरको हामीले जसरी हुन्छ सरलाई हामीले उपस्थित गराएर तर कुन हिसाबले गर्दाखेरि हाम्रो जनतालाई सरको आवाज पुग्छ त्यो हामी गर्छौँ नै, जुन कुनै पनि।
यो 7 गतेको आन्दोलन पश्चात तपाईँलाई लाग्छ साँच्चीकै मैले चाहिँ न्याय पाउँछु होइन, जुन तपाईँको घर चाहिँ गुमेको थियो त्यो घर फिर्ता पाउँछु, या आम नेपाली जो चाहिँ लघुवित्त ब्याङ्कबाट पीडित छन् उहाँहरूले चाहिँ ऋणमुक्त हुन्छन् भनेर तपाईँलाई त्यो अझै पनि लाग्छ भने?
यस्तो यो आन्दोलन सफल हुनु भनेको पहिलो कुरो जनता बाँच्नु हो क्या। यहाँ त बाँच्नै नपाउने अवस्था छ नि त अहिले त। सबैभन्दा ठुलो कुरो त डोरी लिएर झुन्डिने अवस्था छ नि त। अनि यो आन्दोलन सफल भइसकेपछि एउटा राहत निक्लेला होइन, एउटा समय पाइएला, खाएको ऋण नतिर्ने भन्ने कुरा त्यो कुनै पनि दिन हुन्न। ल ती घुसखोरीहरूको पैसा नेपाल भित्र्याउन सकियो भने ती 20 लाखभन्दा मुनिका ऋण पनि तिरिएला र बाँकी घर ब्याङ्कमा गएकाहरूले 20 वर्ष टाइम पाएर फेरि पनि यो ऋण तिरेर एउटा ब्याजै मात्रै मिना भएर पनि एउटा समय अर्थात् हुन्छ नि, भोलिको दिनमा पनि मैले बेचेर मेरो घर क्लियर गर्न पाउँछु भन्ने खालको एउटा समय अहिले जसरी घरबार बिन गराएको छ नि ब्याङ्कले, त्यो नगर्देला केही न केही हदसम्म त पक्कै पनि राहत हुन्छ नि। जुन अहिलेको अवस्थामा त प्रत्येक घरमा युवा नै छैनन्, जति छन् ती पनि मर्न बाध्य छन्, घरमा बस्ने अवस्था छैन भने त्यसको समस्याको समाधान त खोज्नु पर्यो नि। कसरी खोजिन्छ त, कसरी सल्भ हुन्छ त यो कुरा? त्यसमा राज्यले पनि कतिवटा कदम चाल्छ त, चाल्दै चालेन भने हामीले कदम चाल्छौँ, त्यो जनता हुनेछ कदम चाल्ने।
तपाईँ आफै पनि स्वयं सचिवालयमा बसेर काम गरिरहनु भएको छ होइन, दुर्गा प्रसाईका मान्छे र दुर्गा प्रसाईसँग तपाईँ अलिकति नजिक हुनुहुन्छ होइन, महेश बस्नेतका मान्छे र विशेष गरेर महेश बस्नेतले पनि एउटा चाहिँ दुर्गा प्रसाईको पनि एउटा अश्लील खालको भिडियो जुन चाहिँ बेडसिन्छ त्यस्तो खालको भिडियो चाहिँ छ भन्ने कुरा छ होइन, तपाईँलाई चाहिँ के लाग्छ अथवा तपाईँलाई छ कि छैन, त्यो छ कि छैन?
हजुर, छ भन्ने कुरा आछ, छ भन्ने कुरा आउनु र पर्दामा आउनु फरक हो। त्यो कसैले आफू पर्दामा आइसकेपछि, आफू चोर साबित भइसकेपछि आफ्नो दुश्मनलाई चोरै नभए पनि चोर भन्छ, त्यो स्वाभाविक हो। हामी त्यस्तो कुरामा विश्वासै गर्दैनौँ।
भनेपछि दुर्गा प्रसाईको त्यस्तो खालको भिडियो छैन?
दुर्गा प्रसाईको टाउकोमा अर्कोको टाउको ल्याएर गाँसेर दुनियाँभरि देखायो भने त्यो हामी भन्न सक्दैनौँ। त्यसको पनि इलाज छ, त्यसको पनि हरेक कुरा इन्भेस्टिगेसनहरू हुन्छ। तर दुर्गा प्रसाईले कुनै पनि त्यस्ता रङलीलाहरू हामीले गरेको हामीलाई कुनै हामी पत्याउँदै पत्याउँदैनौँ, त्यो नहुने कुरा हो।
भनेपछि दुधले नुहाएका छन् त त्यसमा दुर्गा प्रसाईं त्यो मामलामा?
एकदम हाम्रो लागि हामी पनि चेलीबेटी हौँ, आज काम गरेको पनि 1-2 वर्ष भइसक्यो, त्यो हामीलाई थाहा हुन्छ।
तपाईँ आफूले आफूलाई कति सुरक्षित महसुस गर्नुभयो?
फेरि हामी एकल महिला भइसकेपछि पुरुषले महिलालाई हेर्ने दृष्टिकोण एक मिनटमै थाहा हुन्छ क्या हामीलाई।
तपाईँ चाहिँ सुरक्षित हुनु छ कि छैन यहाँ?
म यति सुरक्षित छु, म मेरो परिवार, मेरो आफ्नो बाउ आमासित भन्दा बढी सुरक्षित छु म यो सचिवालयमा। वास्तवमा भन्ने हो भने मेरो छोराछोरी म एकदमै सुरक्षित छ। अहिले म मेरो परिवार, मेरो घरको बाउ, बच्चाको बाउ गुमाउँदा पनि म अहिले मेरो परिवार बच्चा म एकदमै सुरक्षित छ, म परिवारभित्रै छु जस्तो मलाई फिल हुन्छ।
के भन्न चाहन्छ अन्तमा आम दर्शकलाई जुन चाहिँ तपाईँले भन्नै छुटाउनु भएको छ अहिले?
एकदमै मलाई कस्तो लाग्छ भने हामीले धेरै सङ्घर्ष गऱ्यौँ यो अभियानमा बसेर, यो हाम्रो यो जनतालाई बचाउनलाई, देश बचाउनलाई हामी मर्ने भयौँ, हामी मरिसक्यौँ, कति मर्ने हो भनेर रात दिन हामीले यो विषयमा लिएर अगाडि बढिरहेको अवस्था थियो र एउटा अन्तिम बिन्दु आएको छ, अन्तिम टार्गेट बिन्दु आएको छ। त्यो अन्तिम लडाइँ हो, त्यो 7 गतेको लडाइँ, 7 गते पछिको लडाइँले हामीले हाम्रो देशभित्रै हामी नेपाली भएर बाँच्न पाउनुपर्दछ, हाम्रा भावी सन्ततिहरू हामी यही नेपालमा सुरक्षित हुन पाउनुपर्दछ र जति पनि हामी पीडित र भुइँ मान्छे छौँ यो देशमा, ती सबैले एउटा आवश्यकता अनुसारको राहत पाउनुपर्दछ र यही देशमा नेपाली भएर बाँच्न पाउने अधिकार हामीले पाउनुपर्दछ भन्ने एउटा त्यो पोइन्ट राखेर गरिएको लडाइँ छ। यो लडाइँमा सम्पूर्ण नेपालीहरूलाई ढुक्क भएर अगाडि बढ्नको लागि आग्रह गर्दछु। जति हुनुहुन्छ देश बाहिर उहाँहरूले सकेको सहयोग गरेर हामीलाई आफ्नो देश बचाउनलाई र नागरिक बचाउनलाई सहयोग गर्नुहोस्। जति देशभित्र हुनुहुन्छ यो आन्दोलनमा आउनुहोस्, मात्रै तपाईँ भाडा तिरेर आउनुहोस्, मात्रै भाडा तिरेर आउनुहोस्, तपाईँलाई खानपान र बस्नको व्यवस्था हामी अभियानबाट गर्नेछौँ, तपाईँको सुरक्षाको व्यवस्था पनि हामीले गर्नेछौँ र हामी यो देशलाई र जनतालाई बचाउनै पर्छ। यो अन्तिम आन्दोलन हो। यदि हामीले यो अन्तिम आन्दोलन सफल भएन भने हामी सफल हुँदैनौँ कहिले पनि। त्यसैले यो एकदम आवश्यकता छ भन्न चाहन्छु।
हस्, समय दिनुभयो आज, त्यसको लागि यहाँलाई मन्जुजीलाई धेरै धेरै धन्यवाद।